It's all right guys, welcome to back and welcome to another episode of DBD vlog. अनि आज पनि हजुरको सामु एउटा नयाँ भ्लग लिएर आएको छु। So don't miss this vlog, लास्टसम्म हेर्न नबिर्सिनु होला। अनि आज पनि यस्तै घुमेको, आज पनि घुमफिर गरेको भ्लग देखाउने छु। आज पनि मेरो डेली लगभग यस्तै घुमेको मात्रै भ्लग आइरहेको छ, बार्सिलोना घुमेको मात्रै भ्लग आइरहेको छ। सो यो भ्लगलाई पनि लास्टसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गरिदिनु होला। अनि आज चाहिँ म जान लागेको, आज चाहिँ मैले प्लानै भन्दा पनि त्यही मेट्रोमा चढ्दाखेरि प्लान बनाएको हो। यो चाहिँ यता पोब्ले स्पाइनल भन्ने ठाउँमा जान लागेको। Let's see त्यहाँको भ्युजहरू अनि के कस्तो रहनेछ त्यो पनि देखाउने नै छु। फेरि त्यही हो, सधैँ एक्लै। आज यहाँ आएदेखि म यहाँ जहिले पनि सोलो ट्राभलर भएको छु। कालो कालो मान्छे, कालो कालो मन गोरो गोरो, त्यही गाइज है त। Let's see and watch this video, and this video gives lots of entertainment for you, for us है त गाइज। ल फाइनली गाइज म चाहिँ पोब्ले द स्पाइनल ठाउँमा आइसकेको छु। यहाँको भ्यू, यहाँको दामी दामी, हाई लभली यार, दामी दामी भ्युजमा आइसकेको छ। ल ल यो चाहिँ पहिले जमानामा हाम्रो नेपालमा पनि यस्तो थियो नि, यस्तो टाइपको स्ट्रिट, के स्ट्रिट भनिदिने हो, समथिङ लाइक त्यहाँ रत्न पार्कदेखि उतातिर साइडमा थियो क्या, न्यु रोड साइडतिर हो, त्यस्तो थियो। अनि त्यो दामी दामी है गाइज। ल बब्बाल बार्सा अफिसियल बार्सा स्टोर, बार्सिलोनाको बार्साको स्टोर रहेछ। Let's check गरौँ है त। बार्सा यसो सट्ट लाएर बार्साको त्यो उसमा सोध्दै हिँडेको, लास्ट महँगो भन्दो रहेछ यार। त्यो बेला उतातिर साइडको मार्केटमा गएर सस्तो पर्छ होइन। सुन्तला फुलेको छ गाइज, हा यहाँ सुन्तला फुलेको छ, सुन्तला देख्न सक्छौँ हामीले। यहाँ सुन्तला फुलेको छ गाइज, हा सुन्तला गाइज, सुन्तला सुन्तला। ल यहाँ पनि सुन्तला दामी दामी। अनि यहाँ यस्तो रोड छ, यहाँ यस्तो छ भनौँ न होइन, यस्तो दामी दामी चारैतिर यता साइडतिर घरहरू। अनि यहाँ यस्तो छ बब्बाल, सो नाइस। अनि त्यतातिर स्टुडेन्टहरू आएको छन्, मेबी यहाँ भिजिट गर्न आएको हुनुपर्छ। यस्तो बब्बाल। अनि तालको क्राउड रहेछ, सो म यता गएन। ल गाइज बब्बाल भ्यू यार, लभली वन्डरफुल। यस्तो दामी के, यस्तो बबाल, यस्तो बबाल है, यस्तो दामी आउँदो रहेछ। मार्केट लभ यार, लभली यार, जति नजिक गयो त्यति खतरा भ्युज आउने, सो मेस्मराइजिङ भ्युज। अनि यतातिर गएपछि यस्तो आउँछ फेरि होइन, यस्तो बबाल के यार, मा कसम। त्यो आर्किटेक्चर चाहिँ खतरा तरिकाले बनाइदिएको रहेछ यहाँ चाहिँ। अनि यहीँनिर फेरि यहाँ फेरि ट्याक्क यो स्टाइलमा छ के, यस्तो दामी दामी फुल यार, यस्तो यस्तो छ, यता छ, यता फेरि यस्तो दामी छ यता पनि होइन, लास्ट बबाल के हुन्छ नि गाइज। यस्तो क्युट क्युट प्लेस यार, म्याक्रियामा यस्तो दामी के गाइज है, यस्तो दामी घरहरू यस्तो मिलाएर बनाएको। अनि होइन केही यहाँ जति भिडियोमा देखिएको छ नि त्योभन्दा रियलमा हेर्दाखेरि राम्रो देखिँदो रहेछ क्या। यहाँ चाहिँ भिडियोमा हेर्दाखेरि अलिकति नराम्रो देखेला, बट देखेला होइन, बट यहाँ चाहिँ त्यो आँखाले हेर्दाखेरि यस्तो बबाल के होइन, यस्तो नाइस। हे ओला, यस्तो दामी नाइस है।
यस्तो बबाल। अनि मा कसम, यहाँको घर देखेर त आम्मा यस्तो खतरा के है। मतलब घरभन्दा पनि यहाँको ट्याक्क डिजाइन के त्यो कस्तो मिलाएर बनाएको के यार। पुरै म्याप बनाएर यो त यसरी बनाउँछु भनेर पुरै प्लानिङ गरे जस्तो लाग्यो। यस्तो दामी अनि यस्तो बबाल है। यो पुरै प्लानिङ गरेरै बनाएको कि, मतलब म्याप गराएर एकचोटि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर गराएको हो कि। यस्तो दामी यार, आम्मा। जहाँ हेऱ्यो त्यही राम्रो छ यार, मा कसम। टुरिस्टहरू टन्नै आछन् होइन अब। लगायत होइन, अब यहाँबाट फर्किनुपर्छ। यस्तो दामी ठाउँ होइन, यस्तो राम्रो, यस्तो ऊ अनि म लाइक कस्तो के कस्तो मिलेको ठाउँ के यार है, यस्तो बबाल होइन। अनि मैले चाहिँ अब सधैँभरि चस्मा लगाइराखेको हुन्छु, किन चाहिँ लगाइरहेको हुन्छु त्यो पनि आज भनिदिन्छु गाइस होइन। मेरो आँखा चाहिँ चिम्से छ, सानो छ, त्यही भएर चस्मा लगाउँछु। अब यहाँबाट फर्किनु पर्ने हुन्छ। अनि त्यही हो, किप सपोर्टिङ, किप लभिङ गाइस। यस्तो दामी छ हेर्नु यहाँ माथि पनि है, यस्तो बबाल भाइब्स है, यस्तो त्यो शान्त के यार ठाउँ भने यार। हाम्रो नेपालमा चाहिँ कति हल्ला हुन्छ यस्तो ठाउँमा है, यस्तो शान्त अनि राम्रो सुन्दर, त्यो नो वर्ड फर डिस्क्राइब के। कुनै कुनै वर्डको चाहिँ कुनै कुनै उसको चाहिँ बयान गर्नको लागि वर्डै हुँदैन। लाइक भिजुअली रूपमा भन्दा पनि प्र्याक्टिकली रूपमा आफ्नो आँखाले हेरे जस्तो चाहिँ त्यस्तो ऊ चाहिँ आउँदैन के, यस्तो राम्रो के है। लगायत म कहाँ छु मैले थाहा छैन है, यता क्याटलोनिया भन्ने ठाउँमा आएको छु। लाइब्रेरी बुक लिन जानुपर्ने थियो, लाइब्रेरी बुकको त लोकेसनै बिर्सिहालेँ कि यार, त्यो लाइब्रेरी कहाँ छ भनेर यार। कार्ड लिएर त ए परिवारहरू देख्न सक्नुहुन्छ तपाईँहरू, लोकेसनै बिर्सिएको अवस्था गाइज। त्यही भएर अब भोलि एउटा भाइ छन्, तिनलाई लगेर जानुपर्छ। आज लोकेसन बिर्सियो। Look at this view guys, चारैतिर चारैतिर भिडै भिड भिडै भिड, परेवै परेवा, यस्तो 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 यस्तै हो। अब लाइब्रेरी बुक लिन जानु पर्ला भनेको आज त्यस्तै भयो गाइज, लोकेसन बिर्सेर भोलि जानु पर्छ।
This beautiful views guys, होइन, दामी दामी। यता यो चाहिँ जस बार्सिलोनाको भिआइपी एरिया भनौँ न। हाम्रो कहाँ अरे नेपालको कस्तो नाम पनि बिर्सिगयो यार, त्यो भए जस्तै यहाँको चाहिँ यो भिआइपी एरिया भयो होइन। यो क्याटालोनिया, पासेज the gratia, डिगोनल चाहिँ म एउटा त्यो एउटा खतरा घर छ के, कासा के भन्ने, कासा मिया कि समथिङ के लाइक त्यो छ, त्यही खोज्दै हिँडिरहेको, अझै भेटाएको छैन। त्यो यतै छ होला मेबी, अगाडि लोकेसन देखाइदिइरहेछ। Let's see, हेरौँ है त, भेटिन्छ होला। Finally one of the most popular house चाहिँ मैले देखिसकेँ है यहाँको, यहीँनिर छ। म चाहिँ अब ठ्याक्क यता उ गरेर उतातिर जानु पर्ला। यही घर हो यहाँको चाहिँ, यो पनि one of the most popular house हो है गाइज, यो this house.